आफूले लाएको तरकारी के एक दुईटा फल्यो भने पनि कस्तो खुसी लाग्ने। अनि आज हेर्नु न, हाम्रो बारीमा भिन्डी फलेको रहेछ। मैले ट्यापटुप टिपेर होइन यति चाहिँ कलेक्ट गरेँ। हिजो अस्तिको पनि जम्मा गर्दा एक छाक भएको थियो र यति धनियाँलाई 30 रुपियाँ पर्ने के। हिजो के साउन 15 हो नि त खिर खाने दिन, तर हिजो फुर्सद नभएर हाम्रो घरमा खिर पाकेको थिएन। आज बनाउँछु भन्ने सोचेर मैले सुरुमा भिन्डीलाई यसरी मजाले भुटभाट पारेँ होइन। अनि एउटा कराई बसालेर त्यसमा मैले 3 लिटर दुध हालेँ। अब खिर भनेको कुरा त डेली खाइँदैन नि त, कहिले काहीँ खाने, त्यही भएर पनि घरमा अलिकति फुर्सद भएको बेलामा सबजना बसेर खान पाए पो रमाइलो हुन्छ। त्यही भएर हामीले हिजो खिर खाएनौँ। आज शनिबार भएको भएर मैले खिर बनाउँदैछु। 3 लिटर दुध बसालेर मैले 2 कप अनदीको चामल र 1 कप जेठो बुढोको चामललाई भिजाइदिन्छु र दुध चाहिँ अलिकति उम्लिसके पछाडि यसरी भिजाएको चामललाई हाल्ने। र मलाई थाहा पनि छ कि हजुरहरूलाई यो कराई असाध्यै मन परिसक्यो होइन। यो कराई मैले किनेको होइन, हाम्रो घरमा अलरेडी थियो कि अब कहाँबाट ल्याउनु भएको मलाई पनि थाहा छैन। मेरो पनि यो कराई फेभरेट हो। खिरसँग काँक्रोको अचार जति बेस्ट केही हुँदैन, तर हाम्रो घरमा काँक्रोको अचार खासै मन पराउनुहुन्न, त्यही भएर मैले आलुको अचार बनाउने सोचेर आलुलाई सिटी लगाइदिएको त आलु त धेरै बेर पकाइहालेछु। यो खिर के लतक्क परेको मनपर्छ कि हजुरहरूलाई दुध र चामल छुटेको मनपर्छ? मलाई फेरि लतक्कै परेको मनपर्छ, त्यही भएर मजाले पकाइसके पछाडि माथिबाट चिनी राखिदिएँ। अनि अरू मलाई त्यस्ता ती के के हुन्, के के ड्राई फ्रुट राखेको पनि मनै पर्दैन क्या, यस्तै सादा सिम्पल खिर मनपर्छ। खिर रेडी भइसके पछाडि छोपेर मैले अचार बनाउँदैछु। आलु हेर्नु न, यहाँ आलु फाँडो परेछ क्या, धेरै सिटी लागेछ यता काम गर्दाखेरि। अनि त्यसमा मैले प्याज हालेँ, टमाटर हालेँ, धनियाँ पनि हालेँ र त्यस पछाडि खुर्सानी, हरियो खुर्सानीलाई पनि हालिदिन्छु। अनि कागतीलाई चाहिँ यसरी निचारेर हालिदिएँ। आलुको यस्तो अचार यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन, रोटीसँग पनि दामी मिठो हुन्छ, ट्राई गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि नुन हाल्ने, थोरै धुलो खुर्सानी हाल्ने। अब भने अचारलाई झान्नुपर्छ। तोरीको तेलमा मेथी फुराएर लास्टमा यसरी बेसार फुराएर होइन यसरी झ्याम्म झाने पछाडि अचार पनि रेडी भयो। मलाई धेरैजनाले के तिम्रो त कस्तो जाँगर चल्ने हो भनेर भन्नुहुन्छ होइन। अब खानाको लागि त जाँगर चलाउनै पर्यो नि त, खाना मात्र मिठो खोजेर पनि भएन।